सेना आफै बैंक खोल्ने सोचमा सैनिकहरू युएन मिसन गए बापत जम्मा हुँदै आएको कोषको अरबौं रुपैयाँ चलाउन सेना सरकार बैंकदेखि बिचौलियासम्म यसरी कसिए। जर्नेल झुन्डिएपछि बल्ल छर्लङ्ग भयो यस्तो रहस्य। दर्शकवृन्द, समाचारमा स्वागत छ। आउनुहोस् यिनै विषयवस्तुमाथि छलफल गरौँ। सैनिकहरू युएन मिसन गए बापत जम्मा हुँदै आएको कोषको अरबौं रुपैयाँ चलाउन सेना सरकार बैंकदेखि बिचौलियासम्म कसिएको पाइएको छ। कल्याणकारी कोषमा 87 अर्ब जम्मा भइसकेको छ। भर्खरै 12-13 अर्ब थपिँदा यसको आयतन अझै बढ्दो छ। बैंकले ब्याजदर घटाउँदै जाने, कल्याणकारी बापतका कामको खर्च धान्न मुस्किल हुने अवस्थामा बढ्दो पैसा आफै चलाउन पाउने भरपर्दो व्यवस्थापनका लागि सेनाले मुख ताकेकोमा सरकारले भने उल्टै सोही रकममा आँखा लगाएको गुनासो छ। साउन 16 गते जङ्गी अड्डामा कल्याणकारीलाई बलियो बनाउने विकल्प प्रस्तुत गरिँदा प्रधानमन्त्रीबाट आएको प्रतिक्रियाले सेना चकित परेको छ। प्रधान सेनापति अशोक राज सिग्देलले कल्याणकारीको 50औं वर्षगाँठ कार्यक्रममा कोषलाई कानुनी बन्देज हुँदा अप्ठ्यारो झेल्नु परेको कुरा राखेका थिए। चिफ साहबले फन्ड जोगाउनलाई बैंकको ब्याज घट्यो, शान्ति सेनाको सहभागिता पनि घट्दैछ। यसले गर्दा शिक्षा, स्वास्थ्य, उपचार, एकल महिलालाई ऋण खर्च धान्न गाह्रो भयो। त्यसकारण यसलाई अलिकति फलदायी ठाउँमा लगानी हुने गरी संस्थापक सेयर खाले व्यवस्था गर्न पाए हुने, तर कल्याणकारीको कानुन कठोर छ भनेर कुरा राख्नुभयो। सैनिक स्रोत भन्छ, बन्देज अलिकति खुल्ला गरिएन भने गाह्रो छ भन्दा प्रधानमन्त्रीले दिनुभएको प्रतिक्रियाले हामी सख्त भयौँ। बैंकको सस्तो ब्याजदरमा भर नपरी सेनाले कानुनी बन्देज फुकाइदिन प्रधानमन्त्री समक्ष निवेदन गरेको थियो, तर आधा घण्टा बढी कुराएर बल्ल आएका ओलीको भनाइबाट सेना उत्साहित भएन। ओलीको जवाफ रह्यो, कोष व्यवस्थापनको कुरा हो भने सरकार तयार छ, व्यवस्थापन हामी गर्छौँ, हामी चलाउँछौँ नि त। ओलीले बडो सजिलोसँग यसो भनिदिएपछि ठुलै अपेक्षा गरेको सेना जिल्ल परेको छ। बैंकभन्दा बढी ब्याजदर सरकारको कुन चाहिँ निकायले देला र? सैनिक स्रोत भन्छ, व्यवस्थापनभन्दा ऐन कानुनको उल्झन हटाउन यदि सरकारले सहयोग गर्यो भने आफ्नै ब्याजले खर्च धान्ने स्थिति बन्छ भन्ने हाम्रो भनाइ हो। सैनिक कल्याणकारी कोषको अरबौं रकम नचलाउने नेपालमा कुनै बैंक छैन। 50-60 करोडदेखि 1 अर्ब बढी रकम सबै बैंकले चलाइरहेका छन्, तर ब्याज घट्ने खर्च बढ्ने भएपछि खर्ब पुग्न लागेको कोषको रकम आफ्नै बैंक चलाएर व्यवस्थापन गर्ने सोच सेनाले बनाएको बुझिन्छ। ब्याज घटेर 3-4% आयो। पहिला 8-9 वा 10% ब्याज पाइन्थ्यो। बाहिर बजारभन्दा सेनालाई अलिकति बढी मिल्थ्यो, तर अहिले सबैले हात उठाएको अवस्था छ, स्रोतले भन्यो। त्यसैले हाम्रो टाउको दुखाएको हो। अब नाफाको हिसाबले होइन कि भूपोहरूले मात्रै चलाउने गरी बैंक खोल्न दियो भने रकम व्यवस्थापन सहज हुन्छ भन्ने हाम्रो डिमान्ड हो। अहिले पनि वाणिज्य बैंक र नेपाल बैंकले पेन्सनको काम गरिरहेका छन्। यी बाहेक सेनाले हाइड्रोमा समेत लगानी गर्न सक्दा कोषलाई अझै ठुलो बनाउन सकिने आशय सेनाले व्यक्त गर्दै आएको छ। कल्याणकारी सुरु भएको 50 वर्ष पुगेको छ। गुण शमशेरका पालादेखि यो अभियान सुरु भएको हो। हस्पिटल र स्कुलका लागि झन्डै वर्षको 12-13 अर्ब खर्च सेना आफैले गरिरहेको छ। आफै संरक्षक भएको बेलामा प्रधानमन्त्रीले नौलो काम गरेर देखाए हुने। यो फन्डको हर्तकर्ता राजतन्त्रको बेला दरबार हुन्थ्यो, सबै थोक उसैले गर्थ्यो। अहिले संरक्षक प्रधानमन्त्रीलाई बनाइएको छ। संरक्षक चाहिँ रक्षा मन्त्री हुनुहुन्छ, सेनातर्फको संयोजक चिफ हुनुहुन्छ अनि एउटा कल्याणकारी निर्देशनालय हुन्छ। त्यसैमा भूपो सैनिकलाई पनि सहभागी गराएर कोष चलाइँदै आएको छ। बढ्दो खर्च घटाउन र नाफा बढाउन सेनाले कानुन बनाएरै वित्तीय संस्था चलाउने चाहना यस अघिदेखि राख्दै आएको छ। उता सरकार चाहिँ बजारबाट ऋण लिएर काम चलाउँछौँ भन्छ। सेनालाई सरकारको एउटा संयन्त्रले कन्ट्रोल गर्ने गरेर छोडिदिए भइहाल्थ्यो। जङ्गी अड्डा स्थित स्रोत भन्छ, भूपोहरू 10 लाख पुगिसके, हरेक वर्ष 5-10 हजार थपिन्छन्। त्यसैले धेरै अगाडिदेखि बैंक स्थापना गर्ने अनुमतिका लागि अनुरोध गरेका हौँ, तर सुनवाई भएको छैन। सेनाले बैंक खोल्ने र पैसा चलाउने कुरा गर्न थालेपछि बैंकदेखि बिचौलियासम्म सलबलाउने गरेको सोही स्रोत बताउँछ। हेटौडाको कपडा उद्योग त खोल्न दिएनन्, सेना सशस्त्र प्रहरी सबैलाई चाहिने लुगा हामी नै उत्पादन गर्छौँ भनेका थियौँ।
पहिले पनि हेटौडाकै कपडा लगाएको हो। डाङ्ग्री चुस्ता हामी नै बनाउँथ्यौँ पहिला, तर त्यो उद्योग न सरकारले कुनै प्राइभेट पार्टीलाई दियो न आफै चलायो। त्यत्रो ठुलो उद्योग कुहिएर भग्नावशेष भएको छ। 500-700 कामदार त्यसै बिचल्लीमा छन्। यसैबीच मुलुकको कानुनले बहुविवाहलाई पूर्णतः निषेध गरेको छ। तैपनि लुकीछिपी एउटा हुँदाहुँदै अर्की ल्याउने कार्यमा पूर्णविराम लाग्न सकेको छैन। कानुन बुझेकाहरूले नै बहुविवाह गरिरहेको अवस्था छ। तीन तारे जर्नेल बलदेव महत, जो पूर्व राष्ट्रपति रामवरण यादवको एडिसी समेत भए, उनले बहुविवाह गरेका थिए। घरमा पत्नी हुँदाहुँदै अर्कीलाई लुकाएर राखे, तर आफू जीवित हुन्जेल यो कुरालाई लुकाएरै राखे। परार उनले आत्महत्या गरेपछि मात्रै सो कुरा बाहिर आएको थियो। कान्छीपट्टिबाट जन्मिएका एउटा छोरालाई उनले सेनामा भर्ती समेत गरिसकेका थिए। यता धादिङमा एउटा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र कक्षा 12 पढाउने शिक्षिका बीच प्रेम बस्यो। दुवैले विवाह गरेर बच्चा जन्माएपछि मात्र पहिलो श्रीमतीले थाहा पाइन्। त्यसपछि अदालतको ढोका ढकढक्याउन पुगेकी उनलाई होस्टाइल गराइयो। बहुविवाह गर्ने ती शिक्षकले अदालतबाट सफाई पाए। यी त नमुना मात्र हुन्। घरमा श्रीमती हुँदाहुँदै अर्को विवाह गर्ने र परपुरुषसँग रमाउनेहरू प्रशस्तै छन्, तर उनीहरू कानुनको हातबाट जोगिएको विडम्बनापूर्ण अवस्था छ। ठुला बडाले बहुविवाह गरेर पनि उन्मुक्ति पाइरहेका छन्। कारण हो फितलो कानुन। हाल त्यही कानुनलाई पनि संशोधन गरेर झनै फितलो बनाउन खोजिएको छ, जसको चर्को विरोध भइरहेको छ। सरकारले दोस्रो विवाह सहज हुने गरी कानुन बनाउँदैछ, तर प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले बहुविवाह सम्बन्धी विधेयक ल्याउन लाग्यो भनेर हल्ला गरेको बताएका छन्। बुधबार प्रतिनिधि सभामा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले बहुविवाह सम्बन्धी कुनै पनि कुरा सरकारले नगर्ने प्रतिबद्धता जनाएका थिए। मुलुकी अपराध संहिता 2074 को दफा 175 मा संशोधन गरी शर्तसहित विवाहित पुरुषलाई दोस्रो विवाहको अनुमति दिने गरी मस्यौदा तयार पारेपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय आलोचनाको घेरामा परेको छ र महिलालाई समेत कस्नेतर्फ कानुन संशोधन हुने क्रममा छ। एउटा श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्याउनु बहुविवाह हो। पुरुषले बहुविवाह गरेमा कानुन आकर्षित हुन्छ, तर महिलाले श्रीमानलाई छोडेर अर्को विवाह गरेमा सित्तीमित्ती मुद्दा लाग्दैन। महिलाहरूले दोस्रो विवाह गर्दा बालबच्चाको बिचल्ली भएका धेरै उदाहरणहरू छन्। पुरुष होस् या महिला, बिना जायज कारण बहुविवाह कसैका पनि हकमा स्वीकार्य हुँदैन। दोस्रो विवाह गर्ने महिलालाई पनि पुरुष र कारबाही हुन जरुरी छ। नेपाल पुरुष प्रधान मानसिकता भएको देश हो। अहिले पनि समाजमा त्यो सोच कायमै छ। त्यस्तो अवस्थामा बहुविवाह सम्बन्धी कानुन ल्याउनु सामान्य विषय होइन। आफ्नो अधिकारका लागि महिलाहरूले गरेको लामो प्रयासपछि बल्ल तल्ल कानुन बनेको हो। बहुविवाह सम्बन्धी कानुनले महिलालाई केही राहत दिए पनि सो कानुन गोलमोटोल छ। 2075 भदौ 1 गतेदेखि मुलुकमा बहुविवाह गर्न रोक लगाइयो, तैपनि विवाहेत्तर सम्बन्ध राख्ने क्रम भने रोकिएको छैन। दफा 175 को उपदफा 1ले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्न नहुने स्पष्ट व्यवस्था गरेको छ। भनिएको छ, विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। त्यसो गरेमा 1 देखि 5 वर्षसम्म कैद र 10,000 देखि 50,000 रुपियाँसम्म जरिवाना हुने प्रावधान छ। त्यसलाई संशोधन गरेर विधेयकको मस्यौदामा विवाहित पुरुषको साटो कुनै पनि विवाहित व्यक्तिले भन्ने राखिएको छ। त्यसैगरी उपदफा 2 मा भएको व्यवस्था खारेज गरिएको छ। पहिलो श्रीमती हुँदाहुँदै अर्को विवाह गरेमा दोस्रोसँगको सम्बन्ध स्वतः बदर हुने प्रावधान छ। हाल कार्यान्वयनमा रहेको सो कानुन एकदमै फितलो रहेको एक अधिवक्ताले बताइन्। उनका अनुसार बहुविवाहको मुद्दामा अदालतबाट बढीमा 1 वर्ष कैद सजाय गरिन्छ। 1 वर्ष कैद सजाय पाएकालाई छुट सुविधा छ। उनले भनिन्, बहुविवाहको केसमा 1 वर्षदेखि 5 वर्ष सजाय हुने व्यवस्था छ। अधिकांशको हकमा 1 वर्ष सजाय हुन्छ, त्यो पनि छुट सुविधा लिन्छन्, जेल नै जाँदैनन्। अधिकांश महिला श्रीमानले अर्को विवाह गरे पनि चुप लागेर बस्ने उनको जिकिर छ। घरबार बिग्रने डरले उनीहरू आफूमाथि भएको अन्याय सहेरै बस्ने ती अधिवक्ता बताउँछिन्। भन्छिन्, मुद्दा हालेर के गर्नु, निस्किहाल्छन्, आफ्नै घर बिग्रने हो भनेर धेरै मुद्दा हाल्न डराउँछन्।
मुद्दा हालेपछि घर परिवारले हेर्दैनन्, कहाँ जानु भन्ने हुन्छ। हाले पनि जाहेरीवालालाई होस्टाइल गरिन्छ, जसले गर्दा जाहेरीवालीले मुद्दा फिर्ता लिन्छन्। मुद्दा दायर गरेपछि श्रीमानको अंशमा जेठी श्रीमतीले दाबी गर्न पाउँदिनन्। यता जेठी श्रीमतीलाई क्षतिपूर्ति पनि दिइँदैन। अदालतले विवाह बदर गरिदिए पनि श्रीमान कान्छीसँगै गएर बस्ने भएकाले जेठी घर न घाटको हुने उनको भनाइ छ। बहुविवाह गर्नेलाई हुने कैद सजाय थप हुनुपर्ने उनी बताउँछिन्। 3 देखि 10 वर्ष बनाएमा मात्रै बहुविवाह गर्न डराउने उनको बुझाइ छ। बहुविवाह गर्नेलाई केही हुँदैन, जेठी श्रीमती र सन्तान मात्रै मर्नु न बाँच्नुको स्थितिमा पुग्ने हुन्। जेठीले श्रीमानको सम्पत्तिमा दाबी गर्न पाउँदिनन्। श्रीमान त कान्छीसँग बस्छ, मोज मस्ती गर्छ। बहुविवाह गर्नेलाई 3 देखि 10 वर्ष थुनामा राख्ने गरी कानुन बनाउनुपर्छ, अनि मात्र डराउलान्, उनले भनिन्। मुलुकी देवानी संहिता 2074 र मुलुकी अपराध संहिता 2074 मा भएको व्यवस्था बाजिने खालको छ। एउटाले बहुविवाह गर्न रोक लगाउँदा अर्कोले बहुविवाहबाट जन्मिएको बच्चालाई बुबाबाट प्राप्त हुने सम्पूर्ण अधिकार दिने व्यवस्था गरेको छ। देवानी संहिताको दफा 74 को उपदफा 1 मा कुनै पुरुषसँगको शारीरिक सम्पर्कबाट महिलाले गर्भधारण गरी शिशु जन्माएको प्रमाणित भएमा त्यो पुरुष र महिलाबीच स्वत विवाह भएको मानिने उल्लेख छ। दफा 75ले विवाह बदर भए पनि जन्मिसकेको शिशुको कानुन बमोजिमको हक हुने व्यवस्था गरेको छ। लेखिएको छ, दफा 72 बमोजिम विवाह बदर भएमा वा दफा 73 बमोजिम विवाह बदर भएमा त्यस्तो विवाहबाट जन्मिसकेको वा दफा 74 को उपदफा 2 को अवस्थामा जन्मिएको शिशुको कानुन बमोजिमको हकमा कुनै असर पर्ने छैन। त्यसको अर्थ बहुविवाहबाट जन्मिएको बच्चाको नागरिकता, अंश लगायतका कानुनी अधिकार बुबाको नाममा प्राप्त हुनु हो। यसले कानुनले बहुविवाह गर्न रोक लगाए पनि बच्चा जन्माउन भने छुट दिएको देखिन्छ।